नमहो नममय हे सनमै मसनमै मसनीमै ससनी सुमडी मसनीमै देसानीमै तमै आत्मा मै दिदा नदिदा मै तस्मै हेरे सिँगी मै शब्द ओले त मैन।
ल है, यसो बेलुकाको यसो बास बस्नु परेर जोगी आयो है। हजुरको यसो सिकुवातिर पो पसेँ हौ म त। जोगी है हजुर, यसो सधैँ आउने जोगी भाइ हो म त।
को हो बोल्ने?
ए आमा नमस्ते।
नमस्ते।
ल यसो आइपुग्यो त हौ, यसो कार्तिक महिना यसो मनाउँ भनेर आएको आमा। खोइ हात्ती पो कस्तो के आउँदैछ आमा?
हात्ती आउँदैछ नि त,
साह्रो गल्यो हो आमा, एकछिन यहाँ बाहिर भित्र बस्नुपर्छ होला हौ।
बस्नु न।
चिन जाने भनेको तपाईँहरू नै हो, अब कहाँ जानु र? कताबाट पो हो खोल्ने त खोइ। ल है आमा यसो खोल्नुहोस् है।
यहाँ राम्रै
यहाँ गाडी पाइएन, हिँडेको हिँडेकै उहाँबाट थोरै हिँडेन बाटोमा।
कार्तिक महिनामा आउनुभयो, राम्रै गर्नुभयो,
हजुर आमा यसो राति हुँदै यसो यसो घुमौँ यसो भनेर आएको आमा।
आउनु पर्छ त। अनि बुवा आमा
आमा त सन्चै हुनुहुन्छ, बुवा पो अलिक बिसन्चो भएर आउनु सक्नु भएन। अब आउनुभयो भने अलिक बुवाको त त्यही हो नि आमा, ग्यास्ट्रिकले गर्दा साह्रो पारिसक्यो, दही पानी गर्दाखेरि पनि खोइ लाग्दैन, बुढाबुढीको शरीर कच्ची शरीर हो भन्छन्।
के बिरामी हुनुहुन्छ? त्यही त, सबैलाई त्यस्तै छ, के गर्नु।
अब राम्रो खानुहरू पाउनु छैन अहिले त, यी विषादीहरू ल्याएर खाइन्छ, हर कुरो रोग हरेक कुरो उब्जिन्छ रोगहरू।
रोग त सबैलाई त्यस्तै छ, के गर्नु अब।
हजुर। अनि आमा अब यसो एउटा यसो के उसो लाएर एकछिन ढल्केर चाहिँ बेलुका यसो जाउँ कि भनेर आएको।
सुत्नु नि, यहाँ ठाउँ छ त। राति यसो हिँड्दाखेरि अलिक जोगिएर हिँड्नु, हात्तीहरू आउँछन्, उहाँ कहाँ भेरकुटीतिर नि मान्छे मारे अरे भन्दैछन्।
कहाँ आउँदा त कतै त्यहाँ इन्डियापट्टिबाट त आउँछ होला नि आमा है?
इन्डियाबाट हो, इन्डियाबाट आउँछन्, इन्डियै जान्छन् फेरि बिहान।
ए कतिवटा आउँछन् यहाँ?
जान चाहिँ आउँछन्, 25-30वटा नि आउँछन्, 200-300वटा नि आउँछन् कोही बेला।
दुई चारवटा आउँछन्? ए अनि के छ त अनि अब बुवालाई यसो सन्चो बिसन्चो?
ठिकै छ।
ए आमालाई कस्तो छ त?
मलाई पनि अलिअलि रोगी नै छु म पनि।
ए आमालाई यसो
त्यही त, म त सुतिरहेको थिएँ, उठेर आएँ अहिले,
दबाई औषधि मूलहरू गर्नुपर्छ,
गर्दैछु।
अहिले त टेका पीडा भनेकै दबाईहरू औषधि नै भन्छन्।
दबाई जति खाए पनि त्यति नै छ।
अनि खोइ त अनि भाइ बहिनीहरू यसो बुहारीहरू खोइ कता गयो?
ए बुहारीहरू खै कता गयो, सुत्यो होला न हौ नानी, सुत्यो होला नि, अब रात पऱ्यो, सन्चै छ।
ए नानीहरू सबै सन्चै छ होला नि?
लु यस्तै छ, अब के गर्नु, ठाउँ यस्तै छ,
होइन होइन आमा भइहाल्छ नि, जस्तो छ त्यसो परदेशको मामलो अरे, जसो गर त्यसै राम्रो भन्छन् भन्नु चाहिँ आमा। अब एकछिन ढल्किने हो, गइ पनि हाल्ने, कहाँ राम्रोमा सुत्यो भने त सुतै सुतेको हुन्छ।
यस्तै छ ठाउँ। अब गरिब दुखीको घर यस्तै हो, के गर्नु हो नानी।
ठिकै छ नि आमा।
लु सुत्नु छ अब यतै, ओछ्यान सोछ्यान पनि यस्तै छ, के गर्नु।
ल आमा यसो, ल त आमा यसो म बुढाबुढी मान्छे बिसन्चो हुनुहुँदो रहेछ आमा, एकछिन ढल्किनु है तपाईँ पनि। अब म पनि एकछिन ढल्किन्छु र अनि म अहिले यो बत्तीहरू आफै बन्द गरिदिन्छु अनि जान्छु।
हस् हस्, ल ल ल, हजुर,
अरू हजुर त्यहाँ अरू सबै घुमिदिन्छु म, आज भूत प्रेत खेदाइदिन्छु आमा म।
ल ल, अलिक डर मानेर, ल ल ल ल, हुन्छ हुन्छ, म नि सुतिहाल्छु।
ल आमा पनि ढल्किनु जानुहोस्, बिसन्चो मान्छे सन्चो छैन, एकछिन ढल्केर।
ल ल ल लु सुत्नु है राम्रोसँग।
आमा यो यसो अलिकति तानिदिइराखेर जानुहोस् है, भरे कुकुर सुकुर पर्छ होला।
ल ल ल, हुन्छ। लु राम्रोसँग सुत्नु, यसो बोलाउँदै गर्नु, डर लाग्यो भने।
हुन्छ हुन्छ आमा, हुन्छ हुन्छ। आमा केले पो खान्छ र आमा, जोगीलाई राति हिँड्नेलाई केले खान्छ र? अनि जहाँ जहाँ बुवाले बास राख्नुहुन्थ्यो, जहाँ जहाँ परिचय गराइदिनु भयो, जहाँ जहाँ चिनाउनु भयो त्यही त्यही ठाउँ हिँड्छौँ हामी। जहाँ चिनेको ठाउँमा बाउ बराजुहरू बस्नुभयो त्यही घरमा मात्रै बस्छौँ, नचिनेको घरमा बासहरू दिँदैनन्। को आयो के आयो, अब के जुग जमाना पनि ठिक छैन, कोही फटाइहरू होला कि भन्छन् र चिनेको ठाउँमा त बस्नु त साह्रै सजिलो छ नि। अब तपाईँको ए आउनु भएको छ बसौँ भन्छन्, खानासाना पकाएर दिनुहुन्छ, ओछ्यानहरू सबै लगाइदिनु, बिस्तार लगाइदिनुहुन्छ। कोही बेला गलियो रातिहरू भने नानी जानुपर्छ है, ल है अब यति बज्यो भनेर उठाइ पनि दिनुहुन्छ। कति बज्यो हौ? ए जोगीको अब राति हिँड्नुपर्छ, दिउँसो हिँडे पो हुन्थ्यो, अब राति हुँदी बाहिर पहरा खोल्सा खोल्सी हिँड्नुपर्छ। अब पहिले पहिले बुढो बाबाहरू त यसो लालटिन साल्टिन बालेर हिँड्नुहुन्थ्यो, जिजु बाजेहरू त झन् जुवा यसो घाम जुन हेरेर जुवा यति आयो भनेर हिँड्नुहुन्थ्यो अरे। अहिले चाहिँ हाम्रो पालामा त साह्रै सजिलै छ हौ, सुविस्ता छ, टर्च बालो हिँडो, उठेर एकछिन जानु पऱ्यो, यसो दुई चार घर घुमेर आउनु पऱ्यो। अब पहिले पहिले त त्यस्तो घडीहरू हामीले पनि नदेखेको, बुवाहरूले झन् देख्दै नदेखेको। अब बुवाहरूले त हजुरबाहरूले त कोही बेला चाहिँ अब ल है भाले बास्यो भने चाहिँ अब फुक्नु हुँदैन है, सुत्नुपर्छ भन्नुहुन्थ्यो। अहिले हामी त्यही सिकेर नै हामी अहिले 12 बजी टक्कै हिँड्छौँ, त्यहाँदेखि तपाईँको लगभग 2-2:30 बजीतिर सुत्छौँ, अनि बिहान त्यहीँबाट फेरि यसो उठाउँदै उठाउँदै हिँड्छौँ। ल अब एकछिन हिँड्नु पऱ्यो।
नमस्कार ऐ गुरु की बात हम जय जय नमः। ओ अतनः बसे महातिरलवरुणकुबसे कालवर जल तल बजले बन्दे बादचारे सुर आबाद। एक कुरो बोल्नुहुन्छ घरको मान्छेले चाहिँ हामी बोलाउँदैनौँ, जति बेलुकाखेरि बास माग्दाखेरि बोल्छौँ हामी, त्यही गर्छौँ। घरकै मान्छेले बोलायो भने पनि हामी उहाँले एक कुरो बोल्नुहुन्छ, हामी दोहोरो फेरि हामी हुन्छ यहाँ त्यहाँ भनिदिउँ भने एक कुरो बोल्दा हुन्छ, दोहोरो बोल्नु चाहिँ हुँदैन। त्यसले गर्दाखेरि उहाँहरू घरको मान्छेले चाहिँ एक कुरो ल है जोगी आएछ हाम्रो चार सुर फुकिदिनुहोस्, भित्र बजाइदिनुहोस् भनेर दैलो सैलो सबै खोलिदिएर गयो भने बजाएर हिँड्दाखेरि चाहिँ एक कुरो हुन्छ, तर हामी हुन्छ बजाउँछौँ भनेर हामी दोहोरो बोल्दैनौँ।
नमस्कार गुरु की बन्दे बादुचारे सुरमाचारे ढोका बाँधो दखला देउदे सानी मसानीको ईश्वरमाथि जय जय नमः। ओम चटा बादो गोटा बादो चारे सुर बादो चारे ढोका बादो रोक दखला देउदे सानी मसानी स्या सिन्धी भूत फेरि छोडा वायु आसाम जय जय नमः।
यसो राति जोगीले बजाएको छ है भनेर थाहा हुन्छ, त्यो एउटा सङ्केत हुन्छ। घरको नराम्रो त्यस्तो दुखाइ पीडाइ रोग कष्टहरू के छ त्यो भूत प्रेतहरू हटेर जान्छ अरे भन्ने चाहिँ उहिलेदेखि रूढिवादीदेखि नै त्यस्तो छ र त्यस्तो चलन छ र बजाएर हिँड्छौँ। यो पनि अब म त 11 वर्षदेखि हिँडेको, फुक्नु चाहिँ मैले 12 वर्षदेखि चाहिँ निकै बजाउनु जानेको, अहिलेसम्म चाहिँ अब बजाएरै हिँड्दैछु। हाम्रो त बुवाहरूको पालामा त यति दुःख थियो कि आमामामा हात्ती लाग्थ्यो, त्यस्तै गरी बाबाहरूको यसो हातमा समातेर हिँडिन्थ्यो। माथिबाट झर्थ्यो तपाईँको चिप्लेर झरेर लडेर लडेर तऱ्यो भने त नानी राम्रो पक्रेर हिँडे भन्नुहुन्थ्यो। सानैदेखि बुवासँग यसो सिकेर हिँड्यो। बाटोघाटो पनि तपाईँको हिलो र कादो कस्तो थियो, गाजङ्रा गुजुङ लुगा पुरा सुर्केर हिँड्नु पर्थ्यो। अनि बुवाहरू पनि अहिले सन्चो छैन, बुढोपाका हुनुभयो र अहिले चाहिँ यसो अब हाम्रो छोराछोरीहरू नाति नातिनीहरूले के कसो गर्छन्। अहिले चाहिँ हाम्रो चाहिँ अब अहिले चाहिँ बुवाको चाहिँ यसो नाथामेर इज्जत लिएर हिँड्दैछौँ। हिँड्नु चाहिँ अहिले चाहिँ हामी चाहिँ ओम जलबादो जल तल परि मचले बन्दे बादो चारे सुरमान चारे ढोका बाँधो रोक दखला देउदे सानी मसानी। सानो सानो बालकालमा त यसो डर लाग्थ्यो, अब जानिँदैन थियो, बुद्धि थिएन। जब अलिक ज्ञान पस्यो, बाबासँग तन्त्र मन्त्र निकै सिकेपछि त त्यहाँनिर एक्लै हिँड्नु थाल्यो। लाग्दैन नि तपाईँ, कुकुरहरू चाहिँ अब पर पर नै भाग्छन्, हामीसँग आउँदैनन्। हामी जिउ बाँधेर हिँड्छौँ, जहाँबाट हामी हिँड्छौँ त्यहाँबाट जिउ बाँधेर हिँड्छौँ। अहिले त भूत प्रेत त केही हामीलाई त अब बाटो त छेक्दै छेक्दैन, हामीलाई त केही छासै केही हामीलाई त केही गर्दै गर्दैन। कोही बेला हिँड्दा डुल्दा रातभरि हिँड्दा ओर्दै कोही ठाउँमा चाहिँ अब अजब ठाउँमा कोही मान्छे झुन्डेको भेटिन्छ, कोही मान्छे लडेर मरेकोहरू भेटिन्छ। कोही ठाउँमा खोल्सा खोल्ची हिँड्दाखेरि रात बेल भयो भने खोलामा यसो आगो लगाएर मान्छेहरू डढाएर त्यो छोडिदिइरहेको छ, कोही बेला त्यस्तै आगो तापेर पनि हिँड्छौँ। अब त्यस्तो केही गर्दैन, भूत प्रेतहरूले जिउ बाँधेको हुन्छौँ। हाम्रो जोगीको छेउमा अब यस्तो बजाएर हिँड्ने हो, ब्रान्डको सिङहरू भनिसकेपछि चाहिँ कुनै ठाउँमा धामी चिन्ता बसिरहेछ भने पनि जोगीले बजाउँदै गयो भने माथिल्लो घरमा बजाउनु थाल्यो भने तल्लो घरको धामीहरूले पनि थकै मार्छ जोगी आएको छ भनेर। हामीसँग कोही कुनै चल्दैन, हामी कुनैसँग चल्दैनौँ, जिस्किँदैनौँ, उहाँहरूले पनि हामीलाई कसैले चलाउँदैनौँ, उहाँहरूले चलाउनु पनि हुन्न। हामी आफ्नो बाटो लाइनमा लिएर हिँड्छौँ। बा कुनै दिन चिप्लेर लडिन्छ कि बा खुट्टा पो केही मर्किन्छ भाँचिन्छ कि भन्ने डर हुन्छ, त्यति मात्रै हो। अब दिनकाल त जानिएको हुँदैन। लडियो नै बालाकालमा त थुप्रो लडियो लडियो, अलिकति यसो केही पुइनो हुँदा घोडा हुँदै चोट पनि लाग्यो, नलडिकन यस्तो केही सिकिँदैन अरे भन्नुहुन्थ्यो हजुरबाहरूले। राति हिँड्नु र दिउँसो हिँड्नुमा चाहिँ निकै फरक हुन्छ। दिउँसो हिँड्दाखेरि चाहिँ हिँड्नु पाएदेखि त दिउँसो हिँड्नु पाए त राम्रो हुन्थ्यो, लडिँदैन थियो। कुनै पो कोही चोर चकारहरू कुनै डाकाहरू बसेका छन् कि जोगीले त यसो दुई चार पैसा कमाएका छन्, यिनीहरूले त घरमा अब घरकोले नपुगेर वनतिर पनि हेर्ने हुन्छन्, त्यसको चाहिँ अलिकति डराएर हिँड्नुपर्छ। तपाईँको जिउ बाँधेको छ तर बाँधे पनि पछाडिबाट प्रवेश त गर्छन् उहाँहरूले। अब यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने अब राति हिँड्दाखेरि सबै कोही सुतिरहेको हुन्छ, आफूलाई निन्द्रा लाग्छ, तर के गर्नु हिँड्नै पर्छ।
गइएन भने हामी जस्तै धनी जस्तै नै छौँ भने पनि दुई पाँचवटा घर सातवटा घर पनि मागेर पनि हामीले हाम्रो चाहिँ जात जनाउनै पर्छ। त्यसले गर्दाखेरि चाहिँ अब यति जोगी नै हो, जाउँ न त सबैतिर यसो घुमौँ, बाउ बाजेलाई देखाइदिएको छ भनेर यसरी राति बजाउँदै हिँड्छौँ हामी चाहिँ। ल अब जति बोले पनि त्यति नै अरे भन्छन्, जति डोरी बाटे पनि भरे लास्टमा गाँठो एउटै अरे भन्छन्। अब किन गाउँ थुप्रै हिँड्नु छ, टाइम पनि निकै गइसक्यो होला, हामी चाहिँ यसो घुम्नु जानु पऱ्यो, एकछिन बजाउनु पऱ्यो। ल त हजुरहरू बस्नु होला, म चाहिँ एकछिन बजाउँदै बजाउँदै गएर आराम गर्नु पऱ्यो, निकै टाइम गयो होला। गइराखेको ठाउँमा भने चाहिँ फरक चाहिँ पर्दैन, नगएको ठाउँमा चाहिँ अलिकति बा कुनै ठाउँ अब विश्वासीहरूको घरमा गएर बजाइयो भने त दान दक्षिणाहरू नदिनु भन्ने एउटा चलन आएको छ। उहाँहरूको घरमा हामी विश्वासी घर भन्छौँ। उहाँहरूकोमा फेरि लाउँदै जाँदाखेरि चाहिँ यसो दैलोमा टर्च लगाइन्छौँ, लाउँदाखेरि चाहिँ उहाँहरूकोमा क्रुसहरू के देखेको छ नि, यो त विश्वासी घर छ भनेर नबजाएको पनि हिँड्छौँ। ए यो त क्रिस्चियन घर पो रहेछ, हुँदैन बजाउनु। रातभरि करायो दक्षिणा हरायो मात्रै हुन्छ, रातभरि स्वर सुकायो भोलि दक्षिणा दिँदैनन्, बरु होस् जाने बस्यो उता घरतिर पस्नुपर्छ होला हौ। अग्नि मारो जल बादो रगत गला देउदे सानी मसानीको ज्ञाने मारो अग्नि गुरु बाचले भन्दै बादो हुँदैन त। ए रिमालको घर पो रहेछ हौ, अहिले विश्वासी घरमा पस्यो, अहिले रिमालको घरमा पस्यो। खै उहिले जोगी फेरि लाउँदै लाउँदै जाँदाखेरि रिमाल घरमा बास बस्यो अरे। अब घुम्दै घुम्दै फेरि बजाउँदै बजाउँदै जाँदाखेरि चाहिँ मित लगाएर बास बस्यो अरे। बास बस्दाखेरि चाहिँ लो अब साथी म घुम्दै फिर्दै कुन ठाउँ पुग्छु, यो मेरो चाँदीको लौरो छ यहीँ होइराखोस्, म पछि फर्केर आउँदाखेरि चाहिँ लिएर जान्छु है भनेर गएछन् अरे। फर्केर एक वर्ष पछाडि फर्केर आउँदाखेरि त अब लो फेरि रिमाल घरमा पुगेछन् अरे मितको घरमा। लो साथी अब मैले अस्ति सामान राख्नु दिएको थिएँ, लानु पऱ्यो, अब त्यही भएर निक्लेको, घर जानु पऱ्यो भने ला साथी मैले त यहाँ राखिदिएको थिएँ, सबै घुनले खाएछ भनेछ अरे। र अनिदेखि अनि उनीहरूको झगडा परेछन् अरे। आइन्दादेखि चाहिँ रिमालको घरमा चाहिँ जानु पनि नपरोस्, रिमालसँग दान पनि लिनु नपरोस् भनेर बाजेर चाहिँ उसले त्यस्तो भएर चाहिँ भएको अरे। र जोगी र रिमालको चाहिँ झगडा परेपछि चाहिँ अनि यसो दान दक्षिणाहरू गइँदैन पनि, मागिँदैन गइँदैन पनि, उहाँहरूले रिमाल भनेपछि हामी बुझेर फर्किहाल्छौँ। अफ निरञ्जन। यसको नाम चाहिँ अब बाख्राको सिङ भन्छन्, राँगाको सिङ भन्छन्, तर सिङ यसलाई चाहिँ यसको जन्तुको नाम चाहिँ बराँट हो। बराँट हुनाले गर्दा यसलाई सिङ भन्छन्, तर खासमा चाहिँ यसको बजाउनेको नाम चाहिँ हामी चाहिँ यसलाई भन्छौँ सिंहनाद, सिंहनाद भन्छौँ। कहाँ अहिले पाइँदैन नि, बाउ बराजुदेखिको पाला हामीलाई त जग्गा जमिन नदिँदा पनि हुन्छ। 5जना दाजुभाइ छ भने 5वटा टुक्रा हामीलाई बाँडिदिनुपर्छ, बुवाले अंश दिनुपर्छ। एउटै छोरा छ भने चाहिँ उसले डल्लै पाउँछ। तपाईँको थुप्रो दाजुभाइ छ भने चाहिँ सानो सानो टुक्रा पर्छ। यो चाहिँ मैले हजुरबाहरूसँग सानो सानो हिँड्दाखेरि चाहिँ बुवाले मलाई चाहिँ, हजुरबाहरूले चाहिँ मलाई व्यक्तिगत नयाँ किनिदिनु भएको यो बुवाहरूको चाहिँ छ, अझै पनि भाइहरूले चलाउँदैछन्। खोइ त्यतिखेर अब उहिलेको जमाना हामी बालखा हुँदाखेरि चाहिँ त्यतिखेर मैले किन्दाखेरि चाहिँ नानी हामीले त तँलाई त यो हामीले 3000मा किनिदिएको भन्नुहुन्थ्यो। अहिले त कहाँ त अहिले त 60-70 हजार रुपियाँ पर्छ नि, अहिले त पाउँदा त पाउँदैन यो जिनिस, कति खोजेडी गर्दा पाउँदै पाउँदैन। खै भन्नु चाहिँ अब बुवाहरूले चाहिँ हजुरबाहरूले चाहिँ उहिले आसाममा जाँदाखेरि उता घुम्नुफिर गर्दाखेरि आसामबाट ल्याउनु भएको अरे। बाख्रा जस्तै मृग जस्तै हुन्छ त्यो चाहिँ, मृगसँग तपाईँको झन् झन्डै मिल्छ, तर ऊ चाहिँ अलिकति जिउमा अलिकति खैरो कालो पाटे हुन्छ। यसको योसँग चाहिँ सिंहनासँग मिल्ने झन् झन्डै चेरु घोरलसँग झन् झन् मिल्छ, तर घोरलको चाहिँ अलिकति धर्का धर्का ठाडो भएर गएको हुन्छ, चेरुको चेप्टो हुन्छ, बराँटको चाहिँ घुमेर गएको हुन्छ, सुलुत्त माथि लामो हुन्छ, झन् 3 फुट 4 फुटसम्मको हुन्छ, दुईवटा हुन्छ सिङ चाहिँ। अनि त्यसलाई ल्याएर अनि मजाले त्यसलाई पानीमा तातो पानीमा लगाएर त्यसको भित्र खोल निकालेर त्यहाँदेखि त्यसलाई चाहिँ पुरा काटेर त्यसमा फेरि एउटा हामी गर्भे बनाएको हुन्छौँ, त्यसमा चाहिँ हामी ठेडी भन्छौँ यसलाई चाहिँ। यो हामी यहाँ लगाइरहेको छौँ। अनि यो लगाएर अनि बजाइसकेपछि चाहिँ अनि हामीलाई बजाउनु सजिलो पनि हुन्छ।
यसमा ठेडी नलाउँदाखेरि पनि हुन त हुन्छ, तर अलिकति हामीलाई चाहिँ अब पहिलेदेखि बजाउने बानी भएकोले गर्दाखेरि चाहिँ हामी ठेडी लाएर बजाउँछौँ। कतिजना चाहिँ अब दाजुभाइ काका बडाउहरूको त ठेडी नलाउने पनि छ, लामो छ उहाँहरूको ठेडी नलाउने पनि छ, त्यतिको हुन्छ। उहाँहरूको चाहिँ त्यही आदत भयो, बानी भयो, त्यसले गर्दा उहाँ बजाउन सक्नुहुन्छ। तर त्यही फुक्ने चाहिँ हामीलाई सिँगना चाहिँ हामीलाई बजाउनु दिनुभयो भने त्यही हामी बजाउनु चाहिँ सक्दैनौँ। यसरी बजाउँछौँ हामी। बजाउँदाखेरि चाहिँ घरमा जोगीले बजाउनु के को लागि भन्दाखेरि भूत प्रेत दालित्र नराम्रो, आँखे डाइहरू नराम्रो, कसैको नजर छ हटेर जाओस् भनेर बजाउँदाखेरि चाहिँ यो रखी हुन्छ र बजाउनु। तल भोलि बाख्राको सिङ, गोरुको सिङ, राँगाको सिङ बजाउँदाखेरि चाहिँ त्यसको घरमा बजाएको केही रखी हुँदैन। भोलि तपाईँको कतिजनाले नदेखेको छ यो जिनिस कस्तो जिनिस हो भन्छन्, हेरौँ न भन्दाखेरि चाहिँ भोलि नराम्रो कुनै गोरुको राँगाको सिङहरू देखायो भने चाहिँ भोलि यो सिङ त उहाँहरूले चिन्नुहुन्छ, यो त जोगीले बजाउने यस्तो त होइन, यो त यस्तो सिङ रहेछ भनेर भोलि जोगीलाई पनि अलिकति जुन डुप्लिकेट जोगीहरू निक्लिन्छन् जोगीको वेशभूषा लिएर, जसले चाहिँ उसमा बजाउने छैन त्यसले चाहिँ बजाउनु देखाउनु हुँदैन भन्ने चाहिँ एउटा प्रथा चलेको छ। तर जोगीले देखाउँदाखेरि न बिमार हुन्छ, न केही नै हुन्छ, न आँखै फुट्छ, न आँखै दुख्छ, छुयो मात्रै भने पनि दिनभरिको ग्रहहरू काटिन्छ भन्ने एउटा हजुरबाहरूको पालादेखि चलिआएको छ र हामी त्यही भन्दै।
रञ्जन नमो नमः देशङ्गमै नमः पराई देशङ्ग हो मै। हे गुरु तिम्रो यो आचले नि शक्ति।
चारे नह ढोका बाँधो रोक दोखला देउदे सानी मसानी स्यासिन्डी भूता पिरे चौडा वायु आशा मुखी निरञ्जन। अफ निरञ्जन ल है हजुर, यसो जोगी बास बस्नु पर्यो है, यसो हजुर दिनुहुन्छ कि हुन्न होला, यसो बास बस्नु पर्यो एकछिन र है आराम। भाले पनि बास्न आँट्यो हजुर, उज्यालो हुन आँट्यो, त्यसले गर्दा एकछिन यसो आँखाको बिस मारौँ भनेर आएको है हजुर। को हुनुहुन्छ होला, उठ्नु भएको छ कि छैन?
हजुर उठ्यो उठ्यो,
ल एउटा ओछ्याउने दिनु पर्यो हजुर एकछिन बिहान यहाँबाट यसो अब राति हुँदै बजाउँदै आयो हजुर, यसो निन्द्रा डिस्टर्ब भयो होला नि,
भएको छैन।
दुःख दिन आयो है हजुर तपाईँहरूलाई।
ल बस्नुहोस्। हजुर तपाईँ त धेरै हराउनु भयो नि होइन, आइपुग्नु भएन।
ए अब बुवा बिमारी भएर यसो दबाई पानी गरियो, यसो दबाई पानी गरेर अनि यसो बाबालाई यसो तङ्ग्र्याएर जाति बनाएर आइयो। ल है नानी, त अब हामी त बुढोपाका भइयो, जानु सकिँदैन होला, यसो इष्टमित्र गाउँ छरछिमेकीहरूलाई साथीभाइलाई भेटघाट जस्तो पनि हुने, यसो चैत कार्तिकमा बजाएर यसो दुई चार पैसा पनि हुन्छ नानी, पुगेर आइज है भनेर पठाउनु भयो र यसो आएको ठाउँमा बाउबाउ आएको ठाउँमा आउनै मन लाग्छ, एकछिन आराम गर्नु पऱ्यो, सुत्नु पऱ्यो। हजुरहरू पनि खेतीबालीमा यसो केही गर्नुभएको होला आली भित्ता।
हजुर हजुर गरेर गलिसक्यो। हजुर पनि सुत्नुहोस्, हामी पनि सुत्ने है।
ल त सुत्नु जाँदा हुन्छ हजुर। ल ल सुत्नु अब ढल्किनु।
हस् हस्।
ल है अब एकछिन ढल्किनु पऱ्यो, अब कार्तिकको जाडो जाडो पनि छ, शीतले भेटाएको छ। ल ओढ्ने सोड्ने पनि पर्दैन हो, एकछिन त सुत्नु त पो हो। ढल्किने बित्तिकै उज्यालो भइहाल्छ, भोलिदेखि फेरि हिँड्दै उठाउँदै जानुपर्छ। आज चाहिँ यो जोगी आएछन् है, राति बजाउन आएको छ भनेर दान दक्षिणाहरू बनाइदिइराखेको हुन्छन्। कसैले आँगनमा ल्याएर कोही छैनन् भने पनि डोकोमा छोपेर राखिदिएको हुन्छन्, यो जोगीले राखेको भनेपछि हामी जानेर त्यो उठाएर लिएर पनि जान्छौँ। उहाँहरूको फेरि भाँडाभाँडा सामानहरू फेरि त्यो डोकोमा छोपिदिइरहेको हुन्छौँ। कसैले चाहिँ पल्लो जोगीहरू आयो भने पल्लो घरकोले ओल्लो ओल्लो है त्यहाँ फल्ना ठाउँमा यो सिधाहरू राखिदिएको छ, लानु अरे त्यहाँनिर छ डोको छोपेर आएको छ पनि भनिदिनुहुन्छ।
सद्गुरु गोरखनाथ
आइपुग्नु भयो।
आयो हे हजुर, यसो दान दक्षिणा यसो कार्तिकको महिनाको उठाउँदै। ल हजुर यसो एउटा फुल हाल्नुहोस्, एउटा बटुकमा पानी ल्याउनुहोस्। जोगीको खासमा वेशभूषा भनेको चाहिँ फेटा बान्नुपर्छ, पहेँलो सुट लगाउनु पर्यो, दौरा सुरुवाल के हुन्छ, हातमा चिम्टा हुनु पर्यो। अहिले जोगीले लौरो बोक्छन्, हातमा टर्च हुन्छ, कमण्डलु बोक्नु कि चिम्टा बोक्नु कि टर्च पो बोक्नु कि। अहिले त बाजेहरूको पालामा चाहिँ उयो लालटिन बालेर हिँड्नुहुन्थ्यो।
हामी त सिक्किमतिर हिँड्छौँ घुम्नको लागि चाहिँ। हिँड्दाखेरि चाहिँ हामीलाई राति हुँदी मट्टेल दान गर्नुहुन्थ्यो। बिहान तपाईँको बदलमा बोटो गाउँदी मट्टेल दान गर्नु, अहिले पनि मट्टेल दान गर्छन्, तर अहिले हामी लालटिन बाल्दैनौँ, यो मट्टेल निकाल्नु नदिनुहोस् भन्छौँ र अनि उहाँले फर्काउँछ। हामीले नछोइकनै नदिने दिन चाहिँ नदिनुहोस् भनेर हामी फर्काइदिन्छौँ। हरि ओम धनेशम सुख शान्ति कुटिकलदानी नौग्रह शनि सङ्कष्ट उल्का भामारी जोगी कनदम कार्तिक मासे शुक्लापति तीर्थ रमदम शनि मङ्गलपिना भद्रकाली कपालिनी शनि उल्का नौग्रह। हरि आकाशको 33 कोटी देवता पतलको सिमी भूमि नाग नाग शान्ति मङ्गलपिना भद्रकाली कपाली। म हिँड्दाखेरि चाहिँ तपाईँको यहाँदेखि लिएर जयगाउँ भुटानतिर पनि जान्छु, भुटानतिर पनि पस्छु म। सिक्किम टोटल सबै घुम्छु, इन्डिया सबै घुम्छु। नक्सल बेची तरिएपछि सब मलाई प्रायः नचिन्ने भने कोही पनि प्रायः सबले चिन्छन्। पहिले पहिले फेरि हाम्रो खुवा हुन्थ्यो, जोगी जोगीको लडाइँ पर्थ्यो, यो तेरो एरिया यो मेरो एरिया हो, यो एरियामा अर्को जोगी पऱ्यो भने त्यसलाई कानुन लाग्थ्यो, उसको एरिया छुट्याइदिएको हुन्छ, त्यो एरियादेखि अर्को जोगीले पस्नु पाउँदैन, त्यसको भरपाई गाविसमा तिर्नुपर्छ। पञ्चायत भन्थ्यो पहिले, उहाँले भरपाई दिएको हुन्छ, यो फल्ना नाम गरेको फल्ना जोगीको यहाँदेखि यति एरिया फल्नाको है। सिक्किममा यो कालेबुङको जोगी च्याख्ले जोगी भनेको त्यहाँ लडाइँ परेको पहिले, अहिले तपाईँको पाकिम भन्छ च्याख्ले जोगीको। रानी पुल भनेको चाहिँ रानी खोला भनेको चाहिँ तपाईँको यताको चाहिँ तपाईँको अर्कै जोगीको थियो। 7 दिन 7 रात लडाइँ परेपछि चाहिँ सिक्किमको राजा छोगेल राजाले चाहिँ तिम्रो झगडा नगर, म अहिले हिसाब बाँडिदिन्छु, यहाँदेखि यता तेरो, यहाँदेखि यता तेरो है भनेर छुट्याइदिएको होइन। त्यो अलिक वर्षसम्म चाहिँ उहाँहरूको पालोसम्म चाहिँ गरेर ल्याउनु भयो। अब बुढोपाकाहरू उहाँहरू खसेर जानुभयो। अनि त्यो गएपछि उहाँको छोराछोरीहरूले पनि त्यति त्यो लाइनतिर जानु पनि भएन, छोडियो। त्यति गर्दाखेरि अहिले मन परेछ, अहिले जतै जाँदा पनि हुन्छ, जतै घुम्छु भन्दा पनि भयो, त्यस्तोहरू केही लाग्दैन अहिले चाहिँ। ल है हजुर यसो जोगी आयो है, कालो कार्तिकको यस्तो मनाउँदै जनाउँदै आयो है हजुर, यसो दान दक्षिणा ल है गर्नुपर्छ है हजुर। यो गाउँलाई चाहिँ तपाईँको भन्छ जोगी डाँडा, जोगी बसेकोले गर्दाखेरि जोगी डाँडा भन्छ। ठाउँको नाम चाहिँ यसलाई खासमा भने चाहिँ आमडाँगी हो। यहाँनिर चाहिँ छेत्री, बाहुन, दमाई, कामी, तामाङ, गुरुङ सबै जाति नै छन्, सार्की छन्। तपाईँको यहाँ कोही हामी भने एक घर भसपुरे छौँ, तेह्रथुमे छन्, कोही जोगी यता सप्तरीबाट आउनुभएको छ, यता लाइनको सप्तरीको छन्, कोही कालेबुङबाट आउने छन्, कोही चरीकोटको पनि छन्। यहाँ तपाईँको जोगी घर टोटलिङ गर्दाखेरि तपाईँको 45-46 घर जस्तो पुग्छ होला। निकै हराइसकिसक्यो, छोडिसक्यो, विदेश जान्छन् मान्छेहरू, विदेश जाँदैछन्। विदेश गएपछि विदेश जाने, अब यस्तो काम नगर्ने हो भन्नुहुन्छ, छोड्यो। अब मैले यसो गर्दैछु, मेरो छोराले गर्ला नगर्ला, अलि अब यस्तो अब झोली सोली बोकेर त्यस्तो हिँडेपछि अलि उनीहरूलाई उयो पनि लाग्दो हो। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो काम लिएर नहिँड्नु हो त्यस्तो लाग्दो होला। त्यसले गर्दाखेरि चाहिँ मसिनो केटाकेटी चाहिँ हिँडेको छैनन्। हाम्रो दौतारीहरू, हाम्रो उमेरकोहरूको चाहिँ हिँड्छन्।
नमस्ते, मेरो नाम तिफे जोगी हो। म कक्षा 9मा पढ्छु। मेरो स्कुलको नाम हो श्री भानु उच्च माध्यमिक विद्यालय।
ठुलो छोरी भने एउटा छोरी छ मेरो, प्रतीक्षा जोगी हो, नाम परिचय दिएन।
नमस्ते, मेरो नाम प्रतीक्षा जोगी हो।
अनि कतिमा पढ्नुहुन्छ?
अहिले 10बाट 11मा।
हाम्रो खाने भच्चे भनेको हाँस, माछा, खसी, तपाईँको सुँगुर, परेवा। अब भने उखानमा चाहिँ के छ भने जोगीसँग भैँसी डर, भैँसीसँग जोगी डर भन्नेको उखान पनि छ, त्यति चाहिँ चल्दैन। नमस्ते, म बुद्धिमान जोगी हुँ, म घरको जेठा छोरा हुँ। मेरो बाबा हुनुहुन्छ, उहाँ अलिकति धामीहरू हुनुहुन्छ, बाहिर गएर यसो बोलाउनुहुन्छ उहाँलाई, बाहिर गएर यसो फुकफाक गरेर कसैको झार यो जडीबुटीहरू पनि गर्नुहुन्छ, जन्तरबुटीहरू बाँधिदिनुहुन्छ। मेरो मम्मी हुनुहुन्छ, उहाँबाट कालेबुङबाट, उहाँको माइत चाहिँ कालेबुङ हो मेरो मम्मीको। अहिले कसले बोलाएको र गएर आएको?
माथिबाट
ए, को बिमारी भएको रहेछ?
बुहारी भएको छु, बाहुनको छोरी बुहारी
ए, के बुटी बाँधिदिएको कि यसो झारफुक मात्रै गर्दै आएको?
लाखोमा
झारफुक मात्रै गरेको। फेरि अलिक राम्रो भयो भने आउनु है भनेको छ छैन?
भनेको छ।
भनेको छ। म त अब बुढो मान्छे हिँड्नु सक्दिनँ, यसो केही साधनहरू लिएर आउनु है, गाडीहरू केही बाइक साइक लिएर आउनु भनेको छ छैन?
बाक्लो आउँछु बिहामा नमस्कार गरेर आउँछु भनेको छ।
ए, म बुढो मान्छे साइकलमा फेरि अडिनु सक्दिनँ होला त भनेन।
भनेन।
बुवा हाम्रो पाहाड कहाँ अरे?
अब भोजपुर बुवा गाउँ
4 नम्बर भसपुर गाउँ बोया।
बुवा
म 10 वर्ष 11 वर्षदेखि हिँडेको नि बुवासँग। बुवा थाहा छ नि मलाई, लिएर आएको गोलदापतिर यसो घुमाएको राति हुँदी।
राति दिउँसो कहाँ कहाँ घुमाएँ।
दुई चारचोटि लडेको थाहा छ नि, बुवाको हातबाट चिप्लेर गएर लड्दाखेरि हात फुस्केर गएको, मेरो घुँडामा चोट लागेको, राति बनमाराको पत्ता माडेर लगाइदिनु भयो।
झन्डै हात भाँचेको झन्डै।
बुवा मलाई त तपाईँले मलाई सिकाउनु भयो नि, अब बुवालाई कसले सिकाएको?
मलाई त जङ्गलले सिकाएको, जङ्गली देउता भन्छ।
बन्जारीले लगेको नि बाबालाई सानोमा? कति वर्ष कि कति महिना पो राख्यो?
एक रात एक दिन राख्यो, सब जुगाएर खाएर पछि भएँ। पछि हुँदा अनि अरे केही दबाई गरे गरे त्यहाँबाट अनि त्यहाँ धामी थियो होला, सोक्थ्यो भने धामी थियो तामाङ। त्यसले भन्यो तैँले भैँसी दुध खान्छ मासु माछा खाइस् भने त बाँच्दैन भन्दाखेरि अनि यहाँ आएको अलि खाएर त्यहाँदेखि सुहाएन, नसुहाउँदाखेरि छोडेको।
नाम सरस्वती जोगी हो। म जन्तरी
जन्तरी
छोरी कहाँ सबैभन्दा जन्तरी मदेखि मुनिको बुइनी कान्छी
जेठी माइली साइली काइली अन्तरी जन्तरी 6 बहिनी 7 बहिनी।
सात बहिनी।
जन नमो नम देशसँग नम पराई देशसँग हो मै आत्मा दिँदा नदिँदा मै नौकरो ज्ञान कि त मै गुरुले बचाउ सै नम देशसँग मै हो। हे गुरु तिम्रो यो आचले नि शक्ति गाइराखे हिँडेकी बाँचाउ तिमी सजाइदिन्छु बाबु तिमीलाई नै। सत्य गृह नम नम देश मैना प्रदेशसँग मै त मै